प्रतिनिधि सभा अन्तर्गत रुपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचन राजनैतिक दृष्टिले रोचक र चुनौतीपूर्ण बन्ने देखिएको छ। प्रमुख राजनैतिक दलहरू नेपाली काँग्रेस र नेकपा एमालेका साथै नयाँ राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको उदयले उपचुनाव रोचक बन्ने देखिएको हो। नेकपा एमालेबाट खिमलाल भट्टराई उम्मेद्वार बन्ने बलियो सम्भावना छ। खिमलाल भट्टराई पूर्व राष्ट्रिय सभा सदस्य तथा एमाले पोलिट ब्युरो सदस्य हुन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले समेत भट्टराईलाई उम्मेद्वार बनाउने संकेत गरेपछि उनी रुपन्देही क्षेत्र नम्बर 3 मा सक्रिय भएका छन्। उपनिर्वाचनलाई लक्षित गर्दै शनिबार उप प्रधानमन्त्री विष्णु पौडेलको सक्रियतामा विभिन्न दलबाट आएका नेताहरूलाई एमाले भित्र्याइएको थियो। यो अभियानमा पनि एमालेका सम्भावित उम्मेद्वार खिमलाल भट्टराई अग्रपंक्तिमा देखिएका थिए। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँडले उम्मेदवारी दिने चर्चा भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा भए पनि कानुनी रूपमा उम्मेद्वार बन्न सक्ने भएकाले उनी सक्रिय देखिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि बालकृष्ण खाँडलाई संसदमा ल्याउनु पर्ने भन्दै तल्लो तहमा चुनाव जित्ने वातावरण बनाउन निर्देशन दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्मा यतिबेला त्यहाँको वस्तुस्थिति बुझ्न रुपन्देही पुगेका छन्। बालकृष्ण खाँडका साथै पूर्व सांसद प्रमोद यादव र रामचन्द्र ढकालको नाम पनि सम्भावित उम्मेद्वारका रूपमा चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक प्रतिस्पर्धा पश्चात प्राइमेरी इलेक्सन मार्फत उम्मेद्वार टुङ्गो लगाउँदैछ। उम्मेद्वारको नाम टुङ्गो लगाउनु अघि स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न चाहने 9 जना आकांक्षीहरू रवि लामिछानेलाई भेट्न एकैपटक नखु कारागार पुगेका थिए। उनीहरूसँग भेटे पश्चात पार्टीलाई रवि लामिछानेले आफ्नो राय दिएका थिए। उपचुनावका लागि 9 आकांक्षीहरूमध्ये एकजनाले टिकट पाए पनि अन्य 8 जनाले दत्तचित्त भएर पार्टीले टिकट दिएका उम्मेद्वारलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। स्वतन्त्र पार्टीले प्राइमेरी इलेक्सनबाट उम्मेद्वारको टुङ्गो लगाउने नवीन अभ्यासको थालनी गरेको छ। अब यसको प्रभाव कस्तो पर्छ त्यो भने आगामी निर्वाचनले देखाउनेछ। गत निर्वाचनमा एमालेसँगको सहकार्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दिवंगत दीपक बोहरा विजयी भएका थिए। यसपालि एक्लै लडेर विरासत जोगाउनु पर्ने चुनौती राप्रपालाई देखिएको छ। त्यसैले उम्मेद्वार चयनमा पार्टीले पर्याप्त सावधानी अपनाइरहेको देखिएको छ। यो क्षेत्रमा विरासत जोगाउन राप्रपाले दीपक बोहराको परिवारभित्रैबाट उम्मेद्वार उठाउने निर्णय गरेको छ। दीपक बोहराका छोराहरू गौरव बोहरा र प्रज्वल बोहरा तथा नातिनी स्वाति थापाले उम्मेदवारी दिन खोजेका छन्। परिवारभित्रबाट 3 जनाले उम्मेदवारी दिन खोजेपछि गत भदौ 8 गते अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनीहरूलाई काठमाडौँ बोलाएर सामूहिक छलफल गरेका थिए। सो छलफलका क्रममा आकांक्षीहरूले पार्टीले जसलाई रोजे पनि समर्थन गर्ने र सघाउने कुरामा प्रतिबद्धता जनाएका थिए। नेकपा माओवादी केन्द्रको यहाँ प्रभाव कमजोर भए पनि उम्मेद्वार चयन प्रक्रियामा छिट्टै जाने जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पनि उपनिर्वाचनमा प्रतिस्पर्धा गर्न खोजेका छन्। तर यहाँ पार्टीको संगठन कमजोर हुँदा उनले समाजवादी मोर्चाको सहयोगमा उम्मेदवारी दिन खोजेको बुझिएको छ। तराई मधेस केन्द्रित दलहरूले नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई साझा उम्मेद्वार बनाउने विषयमा सहमति जुटाइसकेका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रभाव देशभर बढ्दो छ। यस्तो बेलामा उनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल र खाद्य सल्लाहकार सन्तोष गिरीले पनि स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। रुपन्देही क्षेत्र नम्बर 3 सहरी, ग्रामीण, तराई, मधेस र पहाडी क्षेत्रको मिश्रित निर्वाचन क्षेत्र हो। गएको संसदीय निर्वाचनको समानुपातिक मत अनुसार यहाँ काँग्रेस पहिलो, एमाले दोस्रो, स्वतन्त्र पार्टी तेस्रो र राप्रपा चौथो दल हुन्। पछिल्लो समय पुराना राजनीतिक दलहरूप्रति आम मतदाता रुष्ट बनेका छन्। गएको स्थानीय र संसदीय निर्वाचनदेखि देशभर नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको लर्को चलेको छ। त्यसैले काँग्रेस, एमाले जस्ता सङ्गठनात्मक रूपमा बलियो मानेका दलहरूलाई पनि यसपालि नयाँ राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार चुनौती बनेका छन्। उपनिर्वाचनको परिणाम पुराना दलहरूका लागि मात्र नभई नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको भविष्य पनि निर्माण गर्ने महत्त्वपूर्ण सङ्केत मानिएको छ। उपचुनावलाई मिनी इलेक्सनका रूपमा समेत हेरिने गरेको छ। पछिल्लो समय दलहरूप्रति आम जनताको मनोविज्ञान कस्तो छ भनेर उपनिर्वाचनले प्रष्ट सन्देश दिने गरेको छ। यसले आगामी 84 सालमा हुने आम निर्वाचनलाई पनि असर पार्ने सम्भावना बलियो देखिन्छ। त्यसैले दलहरूले यो निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्।